हावाहुरीसँगै आएको असिना
हाउरीसँगै आएको असिना पानीका कारण ठूलो धनजनको क्षति भएको छ। हावाहरूले घरहरूको छाना उडाउनुका साथै खाद्यान्न र बन्दोबस्तीका सामानहरू समेत नष्ट गरिदिएको छ।
कृष्णपुर र लालझाडीको रैकवार बिचवा क्षेत्रमा सबभन्दा बढी नोक्सान पुर्याएको छ।
कृष्णपुर र लालझाडीको रैकवार बिचुवा क्षेत्रमा सबभन्दा बढी नोक्सान पुर्याएको छ।
भीमदत्त नगर, दोधारा चाँदनी, बेदकोट, झलारी, बेलगाडी, बेलौरी पुनर्वास लगायतका क्षेत्रहरूमा पनि पुर्याएको छ।
भीमदत्त नगर, दोधारा चाँदनी, बेदकोट, झलारी, बेलगाडी, बेलौरी पुनर्वास लगायतका क्षेत्रहरूमा पनि नोक्सानी पुर्याएको छ।
धेरै रुखहरू ढलेर घर भत्किएका छन् भने बिजुलीका पोलहरू ढलेका कारण विद्युत सेवा अवरुद्ध भएको छ।
धेरै रुखहरू ढलेर घर भत्किएका छन् भने बिजुलीका पोलहरू ढलेका कारण विद्युत सेवा अवरुद्ध भएको छ।
नेपाल red cross society उपशाखा कृष्णपुरले त्रिपाल, भाँडा बर्तन र लुगा कपडाहरू वितरण गरिरहेको भए पनि यो राहत अपर्याप्त भएको छ।
Nepal red cross society उपशाखा कृष्णपुरले त्रिपाल, भाँडा बर्तन र लुगा कपडाहरू वितरण गरिरहेको भए पनि यो राहत अपर्याप्त भएको छ।
आफूहरूको घर बास्न नरहेको र निकै कष्टपूर्ण जीवन बिताउनु परेको भन्दै स्थानीयहरूले खानपान र बन्दोबस्तीको व्यवस्था गरिदिन सरकारसँग माग।
आफूहरूको घर बास्ने नरहेको र निकै कष्टपूर्ण जीवन बिताउनु परेको भन्दै स्थानीयहरूले खानपान र बन्दोबस्तीको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्।
सहयोग गर्नु पर्यो। घर लगाएको ऋण पनि तिर्दिएको थिएन, अझ पहिरो घरै फालिहाल्यो। अब कहाँ बस्ने, कहाँ के गर्ने?
अब के कति नोक्सान भयो हजुर, सबै कुरो अब सम्पूर्ण भनौँ, अब केही छैन त्यहाँ। अब भाँडाकुँडी अब नाच पानी। अब सरकारलाई के भनौँ सर, अब केही काम हुन्छ भनेपछि अलिकता मेरो लागि केही न केही राहत गरिदिनु पर्यो।
गहुँ चेप्यो सर, धान चेप्यो, भाँडा कुँडी लत्ता कपडा नमागेका सगला किनेको सगला सबै छिल्ली बिल्ली भयो सर।
नेपाल रेड क्रस सोसाइटी कृष्णपुर उपशाखाका सभापति सुरेन्द्र बहादुर बमले आफूहरूले थोरै भए पनि पीडितहरूको घाउमा मलम लगाउन वास्तविक पीडितहरू कहाँ पुगेर राहत वितरण गरिरहेको बताउनु भएको छ।
राहत सामग्रीहरू पुर्याएको छ। हामी छिटोभन्दा छिटो जनताको घर दैलोमा लगेर पुर्याउने र उहाँहरूलाई त्यो हामीले दिने राहतले पूर्ण नभए पनि केही हदसम्म चाहिँ उहाँहरूको घाउमा मलम लगाउने किसिमको व्यवहार अगाडि बढाइरहेको छ।
बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले घाइते भएकाहरूलाई जनै 10,000 रुपियाँ उपलब्ध गराइएको र उद्धारका साथै पुनर्स्थापना काम भइरहेको बताउनु भएको छ।
कसरी बेहोर्ने र कसरी उहाँहरूलाई सहयोग गर्ने भन्ने कुरा एउटा कुरा हामीले घाइतेका निमित्त हामीले 10-10 हजार, गम्भीर घाइते भएकोलाई 10-10 हजार दिने र कम घाइते भएका, सामान्य घाइते भएका मानिसहरूलाई 5-5 हजार दिने भन्ने कुरा कार्यपालिकाले निर्णय पनि गर्यो।
कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमालले पूर्ण रूपमा घर क्षति भएकालाई 10,000 र आंशिक क्षति भएकालाई 7,000 दिने निर्णय गरिएको भन्दै उद्धार कार्य भइरहेको बताउनु भएको छ।
पुनर्स्थापनाका निमित्त नगरपालिकाले पुरै क्षतिग्रस्त घरहरूलाई 10,000 दिने निर्णय गरेको छ। छाना पुरै क्षति भएकोलाई 7,500 दिने निर्णय गरेको छ।
नेपाल विद्युत प्राधिकरण महेन्द्र वितरण केन्द्रका प्रमुख अवधेश कुमार गुप्ताले सबै विद्युत आपूर्ति गर्नका लागि अझै पनि 2 हप्ता लाग्ने बताउनु भएको छ।
सबै सम्पूर्ण काम गर्दा 1-2 हप्ता लाग्छ, तर चाहिँ यसले पनि त्यो हामीले भोलि पर्सिसम्ममा 2-3 दिनमा सबै चाहिँ रिपोर्ट गरिहाल्छ।
सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले स्थानीय तहहरूको समन्वयमा सुरक्षा कर्मीहरू समेत परिचालन गरेर राहत र उद्धार कामहरू भइरहेको बताउनु भएको छ।
समितिको बैठकहरू बसेर सबै सुरक्षा निकायहरू, त्यसै गरी जिल्ला स्थित संस्थाहरूको बसेर उनीहरूलाई तत्काल गर्न सकिने निर्माण कामलाई चाहिँ हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
समयमै राहत र पुनर्स्थापना काम हुन नसक्दा हावाहुरीका कारण विस्थापित भएकाहरू बिचल्लीमा परेका छन् भने खानपान र बन्दोबस्तीको समेत अभाव सिर्जना भएको छ। हावाहुरीका कारण कञ्चनपुर जिल्लामा मात्र 1000 भन्दा बढीको संख्यामा पीडित बनेका छन्। हावाहुरीले नोक्सान पुर्याएका कञ्चनपुरका थुप्रै बस्तीहरूमा अझै पनि बेहालको अवस्था रहेको छ। स्थानीय जनताहरूले छिटो राहत र पुनर्स्थापनाका लागि सरकारसँग माग गरिरहेका छन्। रामसिंह नेपाल टेलिभिजन, कञ्चनपुर।